श्रीलंकाका लागि नेपालको आवासीय राजदूतमा पूर्णबहादुर नेपाली नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सोमबार श्रीलंकाका लागि नेपालको आवासीय राजदूतमा नेपालीलाई नियुक्त गरियो। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा नेपालीलाई राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जानकारी। नेपाल कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री केपी ओलीले थप योगदान गर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण गर्दै एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्रीले खेल्नु भएको भूमिकाको स्मरण। सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेलाई कुनै पनि राजनीतिक घटना परिघटनाले विचलित तुल्याउन नसक्ने उल्लेख। नैतिक मूल्य मान्यता, सदाचार र योग सभ्य समाजको मेरुदण्ड भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्थायित्व, समृद्धि र समतामूलक समाज निर्माणका लागि अनुशासन र इमान्दारिता अनिवार्य भएको धारणा। प्रकृति र मानवबीचको गहिरो सम्बन्धलाई आत्मसात गर्दै योग शिक्षा, स्वस्थ जीवनशैली र मानव सेवाका माध्यमबाट समाजमा सकारात्मक परिवर्तन ल्याउन सकिने उल्लेख। नेताहरूबीचको मतभेदलाई हटाएर मात्रै पार्टीलाई जीवन्त बनाउन सकिने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। वर्तमान दुई दलीय सरकारले नागरिक समक्ष आशा जगाउन सके मात्रै भविष्यमा पार्टीहरूप्रतिको विश्वास बलियो भएर जाने भनाई। संविधानमा आवश्यक संशोधनसहित पूर्ण कार्यान्वयन, गणतन्त्र र समावेशी व्यवस्थाको संस्थाको विकासका लागि कंग्रेस प्रतिबद्ध रहेको भन्दै पार्टीको राम्रो अवस्था हुने गरी काम गर्न निर्देशन। नेपाल र भारतबीच खानेपानी, सरसफाई तथा स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। भारतको राजधानी नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रमका बीच खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको विकास सम्बन्धी महत्वपूर्ण समझदारी पत्रमा खानेपानी मन्त्री प्रदीप यादव र भारतका सरकारका जलशक्ति मन्त्री सीआर पाटिलले हस्ताक्षर गर्नुभएको खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक ई रामकुमार श्रेष्ठद्वारा जानकारी। खानेपानीको स्रोतको विकास, स्वच्छ पानीको पहुँच, सरसफाई प्रवर्धन, फोहोर व्यवस्थापन र नेपाल सरकारको प्रयासलाई सशक्त बनाउने सम्झौता पत्रमा उल्लेख गरिएको भनाई। रूपन्देहीको भैरवा बहुमुखी क्याम्पसमा विपक्षी दल निकट विद्यार्थी संगठनहरूद्वारा सोभियो निर्वाचनको विषयलाई लिएर क्याम्पसमा तोडफोड। विभिन्न माग राखेर निर्वाचन आयोगको कार्यकक्षमा तालाबन्दी गरे पनि माग पूरा नगरी निर्वाचन प्रक्रिया सुरु गरेको भन्दै क्याम्पसको हलमा तोडफोड गरियो। क्याम्पसमा प्रथम वर्षको भर्ना खोल्न माग गर्दै आए पनि निर्वाचनको प्रक्रियामा गएकोमा असन्तुष्टि जनाउँदै टायर बालेर विरोध प्रदर्शन। भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्न यातायात व्यवसायीहरूद्वारा यातायात व्यवस्था विभागको ध्यानाकर्षण। भारवहन सीमा कडाइका साथ कार्यान्वयन नहुँदा देशभरका 55वटा पुलहरू जोखिमपूर्ण अवस्थामा पुग्दा आवत जावतमा समस्या भएकाले विभागको ध्यानाकर्षण गराइएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेगनाथ गौतमको भनाई। ओभरलोड सवारी साधनलाई कडाइका साथ जरिवाना तथा कानुनी कारवाही गर्नुपर्ने, मालवाहक सवारी दुर्घटनापछि क्षतिका लागि राहत कोष स्थापना लगायतका माग 15 दिनभित्र कार्ययोजना नबनाए सङ्घर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी। काठमाडौँमा उच्च स्तरको दुग्ध प्रशोधन केन्द्र स्थापनाका लागि सहयोग गर्न जापान सरकारसँग कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको आग्रह। नेपालका लागि जापानका राजदूत माएडा तोरुसँग सिंहदरबार स्थित मन्त्रालयमा सोमबार भएको शिष्टाचार भेटवार्तामा नेपालले दुग्ध क्षेत्रको विकासमा धेरै प्रगति गरे पनि प्रशोधन केन्द्र आवश्यक रहेको मन्त्री अधिकारीको भनाई। नेपालले कृषिमा लगानी दशक घोषणा गरी लगानी भित्र्याउने नीति लिएको भन्दै जापानी लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि सहजीकरण गरिदिन राजदूत समक्ष अनुरोध। भारतबाट नेपाल भित्रने मालवाहक सवारीको भारवहन मापन गर्न भन्सार क्षेत्रमा नै तौल पुल राख्ने तयारी भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालद्वारा जानकारी। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय, उद्योग र अर्थ मन्त्रालय बीचमा छिट्टै छलफल हुने आश्वासन दिँदै देशभर रहेका 12वटा तौल पुललाई केन्द्रीय डाटा प्रणालीमा जोडिने जानकारी। भारवहन सीमा उल्लङ्घन हुँदा पुल सडकमा क्षति पुग्ने भएकाले कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त। यथास्थितिमा सरकारले ल्याएको अध्यादेश पारित हुने अवस्था नरहेको नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माको भनाई। अहिलेको गठबन्धन 2084 सालको निर्वाचनसम्ममा नै कायम रहने दावी गर्दै नेपाली कंग्रेस पार्टी चलायमान बन्दै गइरहेको जिकिर। तोकिएको समयमा नै पार्टीको महाधिवेशन हुने बताउँदै अहिले पार्टीभित्र रहेका गुट तथा पक्षहरू अब नहुने तर्क।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 16औं राष्ट्रिय महाधिवेशन यही फागुन 26 गतेसम्म काठमाडौँमा हुने। 2 दिनसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने र डिजिटल माध्यमबाट नाम दर्ता गराइसकेको प्याप्सनको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको महाधिवेशनमा प्रतिनिधि, पर्यवेक्षक, अतिथि गरी करिब 2000 सहभागी हुने प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाद्वारा जानकारी। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचनका लागि नेपाल विद्यार्थी संघ नेवी संघद्वारा 14 समिति गठन। आगामी चैत्र 5 गते हुने निर्वाचन सम्पन्न गराउन नेवी संघले विभिन्न 14वटा समिति सहित संयोजक तोक्यो। सोभियो निर्वाचनमा नेवी संघको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक पदका उम्मेद्वारलाई निर्वाचित गराउन र निर्वाचनमा नेवी संघको सहभागितालाई थप प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन केन्द्रित समितिहरू गठन गरेको अध्यक्ष दुजाङ शेर्पाद्वारा जानकारी। मनोकामनाको दर्शन गरेर फर्किने क्रममा माइक्रोबस दुर्घटनामा परी एकजनाको मृत्यु, 14 जना घाइते। गोर्खाको शहीद लखन गाउँपालिका 3 कन्ठारमा सोमबार बिहान सडकबाट 15 मिटर तल खसेर दुर्घटना हुँदा चितवन खैरहनी गाउँपालिका 2 टाढी पर्साका 37 वर्षीय पदम बहादुर जर्जेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाको भनाई। घाइतेहरू सबैको तनहुँको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी इन्द्रप्रसाद सुवेदीद्वारा जानकारी। समाजलाई बदल्न विद्रोह जरुरी रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको धारणा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन घेराबन्दी भइरहेको छ भन्ने कुराको विमर्श गर्न आवश्यक रहेको तर्क। सीमामा रहेर अघि बढ्यो भने उपलब्धि हासिल हुन सक्छ भन्ने कुरा ओलीको जीवनीबाट लिन सकिने भनाई। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल। नेपालमा जलयानहरू सञ्चालनका साथै अन्तर्राष्ट्रिय जलमार्गमा नेपाली झण्डावाहक जहाज सञ्चालन गर्न सकिने गरी सरकारले ल्याएको विधेयक ऐतिहासिक हुने पूर्व मन्त्री एवं कानून विज्ञ माधव प्रसाद पौडेलको भनाई। पानी जहाज सञ्चालन गर्ने कानून व्यवस्था भएपछि लगानीका ढोका खुल्ने हुँदा पानी जहाजलाई उद्योगका रूपमा लैजान सुझाव। युद्ध अन्त्य गर्न र देशलाई रुसबाट बचाउन गठबन्धन गरी युक्रेनसँग मिलेर काम गर्ने युरोपेली नेताहरूको घोषणा। युक्रेनलाई हवाई रक्षा क्षेप्यास्त्र खरिद गर्नका लागि करिब 2 अर्ब पाउन्ड निर्यात वित्त पोषण थप प्रदान गर्ने बेलायती प्रधानमन्त्री केयर स्टारमरको घोषणा। युक्रेनमा सैन्य सहायता प्रवाह जारी राख्ने, रुसमाथि आर्थिक दबाव बढाउने, युक्रेनको सार्वभौम सत्ता र सुरक्षा सुनिश्चित गर्नुपर्नेमा एक प्रतिबद्धता जनाउन युरोपेली नेताहरू सहमत। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा म्यारेट रोस नियुक्त। रोसलाई नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकका रूपमा एक वर्षको सम्झौता गरिएको एन्फाका प्रवक्ता सूर्य शाहद्वारा जानकारी। नेपालमा फुटबलको प्यासन धेरै देखिएको भन्दै नेपाली टिमलाई बलियो बनाउँदै अन्तर्राष्ट्रिय प्रतियोगिता जित्नका लागि ध्यान केन्द्रित गर्ने रोसको प्रतिक्रिया। मार्च 21मा सिङ्गापुरसँग मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टोलीको प्रशिक्षकको भूमिकाबाट सुरुवात गर्ने।